अभिनेत्री सारा श्रीपालीको सुन्दरता र अभिनयको खुबै प्रशंसा हुने गर्छ। अभिनेता निखिल उप्रेतीको जोडी भएर उनले रुद्र फिल्मबाट डेब्यू गरेकी थिइन्। दोस्रो सहकार्य पनि उनको निखिलसँग नै भयो। पिंजडा ब्याक एगेन उनको प्रदर्शनमा आएको दोस्रो फिल्म हो, तर दुर्भाग्य दुवै फिल्म बक्स अफिसमा असफल भए। एक्सन स्टारसँग काम गरेर पनि सफलताबाट वञ्चित भएकी उनी यही मङ्सिर 28 गते फिल्म सुश्री सम्पत्ति मार्फत करिब एक वर्षपछि पर्दामा देखिँदैछिन्। यसपटक निखिल नभई उनका लागि लड्ने दुई हिरो छन्, सलोन बस्नेत र विनोद नेउपाने। सुब्रत राज आचार्यले फिल्म निर्देशन गरेका हुन्। फिल्मलाई कमेडी प्रधान बताइएको छ। तेस्रो फिल्म रिलिजको सङ्घारमा रहँदै गर्दा उनलाई डर र उत्साह दुवै रहेछ। भन्छिन्, फिल्म कस्तो होला भन्ने डर एकातिर छ भने एक वर्षपछि दर्शक भेट्न पाउँदैछु भन्ने कुराले उत्साहित पनि छु। उनी सुश्री सम्पत्ति आफ्नो सुखद फिल्मी करियरका लागि चल्नै पर्ने बताउँछिन्। उनले आफ्नो भूमिकाबारे भने बताउन चाहिनन्। फिल्मका कारण चर्चामा रहेकी साराको केही महिनादेखि लभ लाइफको विषय पनि एकान दुईकान हुँदै मैदान हुन थालेको छ। उनी अहिले अभिनेता अनमोल केसीसँग प्रेममा रहेको सिने वृत्तमा चर्चा छ। अनमोलले आफ्नो आधिकारिक इन्स्टाग्राममा 509 जनालाई पछ्याउँछन्, जसमा सारा पनि पर्छिन्। फिल्म रुद्रको बेलादेखि दुई एकअर्कासँग नजिक भएको खबर छ। आइतबार पुतली सडकको पलेटी क्याफेमा पत्रकारहरूसँग गफिँदै उनले अनमोल साथी मात्र रहेको बताइन्। उनले प्रेममा रहेको कुराको पनि खण्डन गरिन्। भन्छिन्, उहाँले मलाई रुद्र र पिंजडा ब्याक एगेनको बेला शुभकामना दिनुभएको थियो। उहाँको मम्मीसँग काम गरेका कारणले पनि होला, तर प्रेममा छैनौँ। उनले अनमोलसँग फिल्ममा काम गर्ने इच्छा रहेको भने बताएकी छिन्।